नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। सिख धर्म सुरु गर्ने गुरु नानकको 550औं जन्म जयन्ती हिजो मनाइएको छ। नेपालमा सिखहरूको जनसङ्ख्या साह्रै कम छ, तर सिख धर्म र नेपालको सम्बन्ध भने राजा जयजगत मल्ल र जयप्रकाश मल्लको पालादेखि हो। सिख बालबालिका, भाइ बहिनीको प्रेम। जनसङ्ख्याको हिसाबले नेपालगञ्ज क्षेत्रमा सिख समुदायको बसोबास बाक्लो छ। उनीहरू मातृभाषा शिक्षा चाहन्छन्।
गुरु नानकको 550औं जन्मजयन्ती नेपालगञ्जमा सिख बालबालिकाले भव्य रूपमा मनाए। जातिभेदका विरोधी गुरु नानकले मेहनत र इमान्दारीको कमाइबाट अरूलाई सहयोग गर्न, सबैलाई समान नजरले हेर्न र नारी र पुरुष बराबर हुन् भन्ने सन्देश दिनुभएको थियो। कारण सिख लगायत अन्य धर्मावलम्बीहरूले पनि गुरु नानकलाई निकै श्रद्धा गर्छन्।
आज हाम्रो फर्स्ट गुरुको जन्मदिन थियो, त्यसमा हामीले गुरु नानक देवजीको जन्म थियो, त्यसले हामीले त्यो सेलिब्रेट गर्थ्यौँ।
कतिको रमाइलो लाग्यो?
राम्रो लाग्यो।
भण्डारा हो, त्यसमा हामी सबै सेवा गरेर सबलाई खुवाउँछौँ। हामीहरूले जातिपाति केही गर्दैनौँ, गरिबलाई पनि दिन्छौँ, सँगै बसाउँछौँ त्यस्तो।
गुरु नानक जयन्तीको अवसरमा गुरुद्वारमा भेला भएर सबैले भजन कीर्तन, लङ्गर अर्थात् निशुल्क सामुदायिक भोजनको व्यवस्था गरिएको थियो। कीर्तनपछि विभिन्न सांस्कृतिक झाँकीहरू पनि निकालिएको थियो। नेपालगञ्ज क्षेत्रमा 1849मा सिखहरूको बसोबास रहँदै आएको छ। बाँकेमा मात्र करिब 4000 सिखहरूको बसोबास रहेको छ। सिख समुदायको बाहुल्यता भएको क्षेत्रमा सिख बालबालिकाहरूलाई मातृभाषामा पठन पाठनको व्यवस्था मिलाइदिन समुदायका अगुवाहरूले सरकार समक्ष माग गरेका छन्।
सांस्कृतिक जुन पहिचान छ त्यो पहिचान हाम्रो गुम भइरहेको छ। हामी आफ्नो जुन मातृभाषा पन्जाबी माँ बोली जुन छ त्यो हामी धेरै बिस्तारै बिस्तारै बिर्सिरहेको छौँ। अनि त्यही हाम्रो नेपाल सरकारसँग एउटा के छ कि कम्तीमा एउटा हाम्रो जुन सिक्खनपुरवा हेर्मिनियामा छ त्यो ठाउँमा एउटा गुरु नानक एकाडेमी होस्, जसमा हाम्रो पन्जाबी लिपिको पढाइ पठन पाठन सुरु हुन सकोस्। त्यसले गर्दा हाम्रो संस्कृति बचोस्, हाम्रो आफ्नो धर्मको पालना गर्न सकौँ। त्यही भएर हामी सरकारसँग यो जोरदार तरिकाले माग गरिरहेका छौँ।
बाँकेको डुडुवा गाउँपालिकाको वडा नम्बर 6मा सिख समुदायको बाक्लो बसोबास छ।
रक्षाबन्धन, भाइटीका, भातृद्वितीया जस्तै मिथिला क्षेत्रमा मनाइने दाजुभाइ तथा दिदीबहिनीको प्रेमको पर्व हो सामा चकेवा।
कार्तिक शुक्ल द्वितीयाको खरनादेखि सुरु भएर हिजो कार्तिक पूर्णिमामा सकिएको सामा चकेवा पर्व भाइ बहिनीको प्रेमको पर्व हो। भगवान कृष्णले आफ्नै छोरी र ज्वाइँलाई श्राप दिएर चरा बनाइदिएपछि 11 दिनसम्म पूजाआजा गरेर दाईले आफ्ना बहिनी ज्वाइँलाई फेरि मान्छे बनाएको सम्झना स्वरूप यो पर्व मनाउन थालिएको हो।
चकेवा मिथिलामा परम्परादेखि चल्दै आएको पर्व हो। यो छठको खरनादेखि सुरु हुन्छ, कार्तिक पूर्णिमासम्म चल्छ। जम्मा 10 दिनसम्म चल्ने यो पर्वमा भाइको लामो आयु, स्वास्थ्य राम्रो होस् भनेर खेलिने पर्व हो।
यो पर्वमा मनोरञ्जनका साथै दाजुभाइको दीर्घायुको कामना गरिन्छ। सामा चकेवा पर्वको अन्तिम दिन हिजो परम्परा अनुसार दिदी बहिनीहरूले सामा चकेवा र सात भाइलाई सेलाएर दाजुभाइलाई मिठो परिकार खुवाई सकिएको छ।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा यहाँलाई धेरै धन्यवाद। हामीसँग युट्युब अनि फेसबुकमा पनि जोडिनुहोला। Bye bye.